Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्नेछौँ एक वरिष्ठ गीतकार योगेन्द्र मणि दाहालज्यूसँग। उहाँको जीवनको सङ्घर्ष, उहाँको भोगाई, दुःख सुखका कथा, उहाँको पढाइ, उहाँको बाल्यकाल। आउनुहोस्, उहाँको बारेमा जानकारी लिउँ उहाँबाट नै।
नमस्ते, म गीतकार योगेन्द्र मणि दाहाल। मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि म 2023 श्रावण 14 गते सङ्खुवासभा जिल्लाको मादी रामबेनी भन्ने गाविसमा म जन्मेको हुँ। र म सानोमा चाहिँ अलिकति रिजर्भ टाइपको थिएँ रे, कोहीसँग बोल्दा नि नबोल्ने र मसँग बोल्नको लागि पनि मेरा सिनियरहरूले चक्लेट ल्याएर आउनुहुन्थ्यो रे। म अलिक लजालु स्वभावको थिएँ। र त्यसपछि म 2028 सालमा विराटनगरतिर झरियो, तराईतिर, त्यहीँ बसियो र एक क्लास त्यहाँ मैले पढेँ। त्यसपछि एउटा चाहिँ मेरो बुवा जागिरे हुनुहुन्थ्यो, उहाँको चाहिँ पोस्टिङ त्यतिखेर धनकुटामा भएको थियो। अनि 2032 सालमा म चाहिँ घरको कान्छो छोरो भएको हुनाले बुवा सँगसँगै म धनकुटा बसेँ, झन्डै 2.5 वर्ष जति बसेँ। त्यहाँ मैले चाहिँ 3 क्लाससम्म मैले त्यहाँ पढेँ। पढिसकेपछि त्यसपछि पनि फेरि बुवाको जहाँ जहाँ सरुवा हुन्थ्यो म विभिन्न जिल्लामा गएर मैले पढेँ। र बिचमा यसो सरसर्ती सम्झिँदाखेरि त्यो बेला चाहिँ मेरो पढाइ अलिकति बिग्रिएर गएको थियो। र पछि मलाई चाहिँ यो गीत सङ्गीत अथवा यो साहित्य क्षेत्रमा मलाई एकदम रुचि थियो। रुचि हुँदाखेरि स्कुलमा हुने एउटा कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता त्यस्तोमा म भाग लिन्थेँ। प्रायः गरी म फर्स्ट हुन्थेँ, फर्स्ट सेकेन्ड भइरहन्थेँ। यसै क्रममा म अगाडि विराटनगर आइपुगेँ र विराटनगरमा चाहिँ स्थायी तरिकाले 8, 9, 10 त्यहाँ पढेँ मैले। विराटनगर बस्दाखेरि चाहिँ एउटा त्यहाँ माहौल थियो, मुनाल युवा क्लब भन्ने थियो र हामी 3जना दाजुभाइमा म कान्छो र हामी चाहिँ सबै गीत सङ्गीत एकदम शौकिन, तर म चाहिँ कुनै बाजा नि बजाउन सक्दिनँ थिएँ र मेरो दाईहरू पनि सक्नुहुन्न थियो। र हामी चाहिँ खालि लेखनमा चाहिँ हाम्रो सबै तिनैजनाको राम्रो थियो। अनि त्यो क्लबमा चाहिँ हामीले देउसी भैलो कार्यक्रम इत्यादि विभिन्न हामी गतिविधिहरू गर्थ्यौँ। गर्दाखेरि चाहिँ त्यो हाम्रो एउटा ब्यान्ड जस्तो थियो, मुनाल युवा क्लब भनेर। त्यहाँ चाहिँ गिटार, ड्रम सेटदेखि लिएर विभिन्न बाजाहरू थियो र त्यहाँ चाहिँ केही साथीहरू गाउनुहुन्थ्यो, केही साथीहरू बजाउनुहुन्थ्यो। मेरो जेठो दाइले चाहिँ त्यो ब्यान्डको लागि चाहिँ गीत लेख्नुहुन्थ्यो त्यो बेला। अनि यसरी चाहिँ म गीत सङ्गीतप्रति यति नजिक हुँदै गएँ कि त्यसपछि पढाइको सिलसिलामा मैले त्यहाँ आइकम मैले पढेँ विराटनगरमा। त्यसपछि नेपाल कमर्स क्याम्पसमा मैले बिकम पढ्नको लागि म यहाँ काठमाडौँ बसेँ। अनि बिकम पढ्दा पढ्दै त्यसपछि मैले एउटा सर्भिस मैले जोइन गरेको थिएँ बिचमा अस्थायी सेवामा। अनि त्यहाँ चाहिँ साथीहरूको अगाडि मैले चाहिँ सधैँ मुक्तक लेखेर मैले सुनाउँदाखेरि उहाँले वाह वाह कति राम्रो लेखेको हो, तपाईँको चाहिँ पत्रिकामा छाप्नुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो। मलाई चाहिँ कहिले पनि पत्रिकामा छाप्ने त्यस्तो मलाई कहिले पनि इच्छा जागेन। मैले अझ राम्रो लेख्नुपर्छ भनेर मैले कहिले हतार गरिनँ। र त्यो सिलसिलामा मैले नेपाल बिटुमिन तथा ब्यारेल उद्योग लिमिटेडमा मैले त्यहाँ एउटा भ्याकेन्सी खाली थियो, मैले चाहिँ त्यहाँ जाँच दिएर मैले पास गरेँ। र मैले चाहिँ त्यो मेरो पोस्टिङ चाहिँ अम्लेखगञ्जमा थियो, म बस्थेँ हेटौँडा, त्यहाँ मैले 5 वर्ष बसेँ। अनि त्यहाँ 5 वर्ष बस्दाखेरि मलाई गीत सङ्गीतले यसरी तान्यो कि त्यहाँबाट चाहिँ मैले लेख्न सुरु गरेँ। तर त्यो लेख्ने चाहिँ मैले अरू साथीभाइ भनौँ एउटा जनताको लागि नभएर मेरो आफ्नो आफ्नो सन्तुष्टिको लागि म लेख्थेँ। त्यही लेखाइको क्रममा 5 वर्ष बितेको मलाई थाहा पनि भएन। र चाहिँ म चाहिँ एउटा केटाकेटी कहीँ खेलिरहेछन् भने त्यो बारेमा लेख्थेँ, कुनै चिजहरू देखेर म लेख्थेँ। लेखिसकेपछि म 5 वर्ष पछाडि मेरो सरुवा भयो 2052 सालमा। र यहाँलाई बिचमा एउटा कहिले जीवनमा बिर्सिन नसक्ने घटना चाहिँ के सुनाउँछु भने त्यो बेलासम्म मेरो बिहे भएको थिएन। बिहे नहुँदाखेरि चाहिँ एकजना महिलाले मलाई एकदम मन पराउनु हुँदो रहेछ। त्यो बेला चाहिँ मोबाइलको सिस्टम पनि थिएन, ल्यान्डलाइनबाट फोन गर्नु पर्थ्यो। उहाँले चाहिँ वीरगन्जबाट सधैँ मलाई फोन गर्ने, अनि हाम्रो जेनरल म्यानेजर हुनुहुन्थ्यो, उहाँ नि रिसाएर सधैँ तपाईँको मात्र कति फोन आउँछ भनेर उहाँले बोलाउनुहुन्थ्यो। अनि मलाई अचम्म लाग्यो, मैले उहाँलाई कहिले पनि देखाएको थिइनँ। नदेखिसकेपछि उहाँलाई मैले के भने भने तपाईँलाई म भेट्छु। उहाँले होइन म तपाईँलाई एकदम माया गर्छु, मन पराउँछु भने मलाई अचम्म लाग्यो। मैले उहाँलाई कहिले देखेको पनि छैन, भेटेको पनि छैन, के भएको एकपल्ट उहाँलाई राम्ररी सम्झाउनु पऱ्यो भनेर। अनि मैले ठिक छ तपाईँलाई भेट्न कहाँ आउँ भन्दाखेरि उहाँले आउनुहोस् वीरगन्जको बस पार्क त्यही छेउमा हामी बस्छौँ भनेर उहाँले बोलाउनु भयो। म गएँ, गएर भेट भयो, उहाँलाई सबै चिज सम्झाएँ।
यस्तो होइन, तपाईँलाई मैले आजसम्म भेटेको छैन, आज पहिलोपल्ट देख्दैछु। होइन, म तपाईँकै अफिसको अगाडि मेरो त्यो साथीहरूको नातेदारको घरमा म कहिलेकाहीँ आउँथेँ, त्यही बेला तपाईँलाई देखेको भने उहाँले कुरा राख्नुभयो। मैले भने दुई हातले ताली बजाउनुपर्छ, एक हातले मात्र हुँदैन। तपाईँले बाटो हिँडेको मान्छेलाई जसलाई पनि मन पराएँ भन्दैमा त्यहीसँग विवाह गर्ने कुरा आउँदैन भनेर उहाँलाई मैले सम्झाइ फकाइ गरेर म आएँ। आइन्दादेखि यस्तो नगर्नु। उहाँले यतिसम्म भन्नुभयो कि होइन, म तपाईँलाई यति चाहन्छु, तपाईँ मलाई बिहे गर्नुहोस्, पछि तपाईँले इच्छा गरेको घरले मानेको मान्छेलाई पछि बिहे गर्नुहोला भनिसकेपछि मैले झट यस्तो हुँदैन भनेर उहाँलाई धेरै सम्झाएँ, कन्भिन्स गरेँ। गरिसकेपछि भोलिपल्ट म त्यही दिन म फर्केँ। भोलिपल्ट अफिस आउँदाखेरि उहाँले चाहिँ साडी लगाएर मिठाईहरू बोकेर आएर मेरो अफिसको गेटको अगाडि चाहिँ उहाँले पोइजन खाइदिनु भएछ। यो कुरो चाहिँ म सधैँ सम्झिँदाखेरि हाँस उठ्छ। त्यो बेला एकदम म धेरै टेन्सनमा पनि थिएँ, वास्तवमा मेरो केही गल्ती पनि थिएन र उहाँको मृत्यु पनि भएन, उहाँ बाँच्नुभयो। त्यहाँपछि उहाँसँग मेरो कहिले भेट पनि भएन। यो क्रम हुँदाहुँदै म काठमाडौँ आइपुगेँ सरुवा भएर। आइसकेपछि मेरो बिहे भयो 2052 साल माघमा। बिहे भइसकेपछि त्यसको एक वर्षपछि मेरो छोरी जन्मिन्। यसरी मेरो पारिवारिक गतिविधि मैले अगाडि बढाएँ र 2058 सालमा आएपछि मेरो एकजना सुदेश खवास भन्ने विराटनगरको हुनुहुन्थ्यो साथी, उहाँसँग चाहिँ मेरो एकजना भाइ पर्ने दुईजना साथी रहेछन्। उहाँले मलाई परिचय गराउनु भयो। गराएपछि सुदेश खवासजी पनि कौशलटार बस्नुहुँदो रहेछ, उहाँको त्यहाँनिर एउटा घर रहेछ, मेरो पनि कौशलटारमा घर थियो, रोडको वारी उहाँको पारी। अनि हाम्रो भेट हुँदाखेरि उहाँले चाहिँ केही गीतहरू गाइसक्नु भएको रहेछ। गाइसकेपछि उहाँले के भन्नुभयो भने, योगेनजी तपाईँ मलाई दुई चारवटा गीत लेखिदिनुहोस्, म गाउँछु भन्ने कुरा गर्नुभयो। गरिसके ल म हुन्छ भनेर मेरो सबभन्दा पहिला 2058 सालमा प्रियसीको यादमा भन्ने गीत रेकर्ड भएको थियो। यही क्रममा स्टुडियो जाँदाखेरि मैले म्युजिक वर्क भन्ने स्टुडियो गएको थिएँ। त्यहाँ चाहिँ दिपेश किशोर भट्टराईजीसँग भेट भयो। यही क्रममा जेम्स प्रधान उहाँको स्टुडियो थियो, उहाँसँग भेट भयो। पछि सुगम पोखरेल, सञ्जीव सिंह, सरोज दत्त, यसरी भेट्ने क्रममा चाहिँ मलाई प्रस्ताव चाहिँ दिपेश किशोर भट्टराई, सञ्जीव सिंहले अब दाइकै एउटा सोलो एल्बम गरौँ भन्ने कुरो भयो। मेरो पहिलो एल्बम अक्षरबाट सुरु भयो। अक्षरमा चाहिँ त्यतिखेर चलेको गीतहरू एउटा दिपेश किशोर भट्टराईजीले गाउनुभएको थियो, भयो गल्ती बेहोसीमा थिइन प्रिय होसमा, ज्यानै लिने भए ल्याऊ, अबदेखि पर्ने छैन तिम्रो छेउ, मलाई माफ गरिदियो। एउटा यो त्यतिखेर धेरै चर्चित गीत थियो, धेरै हिट भयो। सिमोस सुनवारले यसको भिडियो डिरेक्सन गर्नुभएको थियो र सञ्जीव सिंहले चाहिँ कम्पोज गर्नुभएको थियो। त्यस्तै अर्को गीत सञ्जीव सिंहले गाउनुभएको थियो, मायालुलाई माया गर्दा धेरै धेरै बात लाग्यो, छोडी गई बैगुनीले दिउँसै रात लाग्यो। यो गीत पनि त्यो बेला धेरै प्रख्यात भएको थियो। त्यस्तै सुगम पोखरेलले गाउनुभएको थियो, मिलनको बाटो छोडी बिछोडको बाटो रोज्यौ कि तिमीले, जीवनमा सँगै हिँड्ने मभन्दा असल साथी भेट्यौ कि तिमीले। यो पनि धेरै श्रोताहरूले दर्शकहरूले मन पराउनु भएको थियो। यसरी मेरो चाहिँ गीत लेखन यात्रा अगाडि बढ्यो अक्षरबाट। त्यसपछि मैले फेरि सोफार भन्ने मैले एल्बम गरेँ। सोफार एल्बममा चाहिँ सबै 8वटै गीत दिपेश किशोर भट्टराईले कम्पोज गर्नुभएको थियो। त्यसमा दुईवटा गीत दिपेश किशोरले गाउनुभयो, दुईवटा दीपक लिम्बूले गाउनुभएको थियो, दुईवटा सरोज दत्तले गाउनुभएको थियो, दुईवटा सुगम पोखरेलले गाउनुभएको थियो। यसरी 8वटा गीतहरू। त्यो बेला पनि तिम्रो साथ कहिले नछुटोस्, तिम्रो माया कहिले नघटोस्, तिमी बिनाको जीवन मेरो जीवन नहोस्, यो पनि धेरै चर्चित भएको थियो, लोकप्रिय भएको थियो। त्यस्तै मैले तिमीलाई माया गरेँ, तिम्रै भरमा परेँ, मेरो मायालाई कहिले बुझ्न सकिनौ, यो सरोज दत्तले गाएको पनि त्यतिखेर निकै लोकप्रिय भएको थियो। यही क्रममा सोफार भन्ने एल्बम अर्को गरियो। त्यहाँ चाहिँ जेम्स प्रधानको पनि दुईवटा कम्पोज थियो, अरू दिपेश किशोर भट्टराईले गर्नुभएको थियो। यो चाहिँ यसका गीतहरू केही गीतहरू पनि हिट भएको थिए। त्यसपछि मलाई के लाग्यो भने अझ मैले राम्रो राम्रो काम गर्नुपर्छ गीत लेखनमा भनेर मैले अलिकति धार परिवर्तन गरेँ। मैले अलिक पप साइडबाट म आएको मान्छे, अब म चाहिँ आधुनिक गीतमा चाहिँ म अब जान्छु भनेर मैले वरिष्ठ गायक दीप श्रेष्ठज्यूसँग चाहिँ काम गर्न मलाई मन लाग्यो। मन लागेर मैले राजु सिंहजीलाई मैले बोलाएँ एक दिन। बोलाएपछि राजुजी दीप दाईसँग काम गरौँ, किन काम नगर्ने, दीप दाईको अहिले कुनै पनि त्यति गीतहरू निस्केको थिएनन्, दीप दाईसँग काम गरौँ भनेपछि उहाँले नि हुन्छ भन्नुभयो। अनि त्यहाँ चाहिँ हाम्रो एरेन्जर मारा थापालाई पनि मैले बोलाएको थिएँ, ल हामी तिनजना मिलेर सोलो सोलो काम गर्ने, दीप दाईको सोलो 8वटा गीत हामी गाउन लाउने, यो काम गरौँ भनेपछि त्यो बेला हामीले काम गरेका थियौँ। काम गर्दाखेरि अचानक भयो मेरो छाती चोटहरू सही सही, यो गीत चाहिँ धेरै त्यतिखेर पपुलर भएको थियो, सबले मन पराएको थियो।
र भिडियो पनि आलोक नेवाङले एकदम राम्रो बनाइदिनु भएको थियो। अनि यो किसिमले एउटा सुगम सङ्गीतमा पनि म केही सफल भएँ जस्तो मलाई लाग्यो। अझ मैले मिहिनेत गर्नुपर्छ, राम्रो गर्नुपर्छ जस्तो मलाई लागेर यो बिचमा मैले चाहिँ स्मृति भन्ने एल्बम दिपेश किशोर भट्टराईको सोलो र त्यसमा चाहिँ कम्पोज एउटा राजुजीको छ, एउटा जेम्स प्रधानको छ, अरू दिपेश किशोर भट्टराईको सबै लिरिक्स चाहिँ मैले स्मृति भनेर मैले निकालेँ। त्यो एल्बम पनि धेरै चर्चा परिचर्चा पायो। त्यसमा पनि राजुजीले गरेको गीतले चाहिँ धेरै चर्चा पायो। त्यो चाहिँ अलिक सुगम सङ्गीत धारको गीत थियो। यसरी स्मृति पनि आइसकेपछि मैले यात्रा टु दिप दाईलाई किन नदोहोऱ्याउने, यत्रो राम्रो भइरहेछ भनेर फेरि दिप दाईसँग मैले सिधै कुरा गरेँ। दाई अब हामी अर्को काम गरौँ, त्यो एल्बमको नाम यात्रा टु हुन्छ भनेपछि दाईले पनि हुन्छ भन्नुभयो। र मलाई लाग्छ मैले अहिलेसम्म यहाँ अहिले जति पनि भने यसमा सबभन्दा मलाई बढी चिनाउने अहिलेसम्म पनि मान्छेले नबिर्सेको गीत भनेको बादलहरू हो आकाश ढाकी नबसिदेऊ, जुन हेर्ने मायालुको मन दुखाइ नदेऊ। यो गीत चाहिँ व्यापक एकदम वर्ल्ड वाइज हिट भयो। यो गीत जति पनि नेपाली भाषीहरूले धेरै मन पराइदिनु भयो। यसको भिडियो डाइरेक्टर भूषण दाहालले गर्नुभएको थियो। यो चाहिँ अत्यधिक रुचाइएको गीतमा पर्दछ। त्यसपछि मैले धेरै स्टुडियो आउँदै महिला सिङ्गरहरूसँग भेट हुन्थ्यो। उहाँहरूले दाइ खालि पुरुषहरूसँग मात्र काम गर्ने, महिलासँग काम नगर्ने भनेर उहाँहरूले सधैँ मलाई भन्नुहुन्थ्यो। भनेपछि ल सबैले यही भन्नुहुन्छ, मैले वास्तवमा महिलासँग काम गरेको थिइनँ। खालि मैले चाहिँ यात्रा फर्स्टमा चाहिँ मैले डुएट एउटा चाहिँ रिमा गुरुङ र दिप दाईको एउटा मैले गरेको थिएँ, अरू कोही महिलासँग मैले काम गरेको थिइनँ। मैले माया नै माया पार्ट 1 र पार्ट 2 काम गरेँ। खास माया नै माया एउटा मात्रै एल्बमको लागि काम सुरु गरेको थिएँ, तर सबलाई समेट्दाखेरि धेरै गीतहरू भए। त्यो कारणले चाहिँ माया नै माया पार्ट 1 र माया नै माया पार्ट 2 मैले रिलिज गरेँ। त्यसको एउटा गीत मिलन अमात्यले गाउनुभएको म पग्लिसकेँ भन्ने गीत चाहिँ धेरै हिट भयो। त्यस्तै जुना प्रसाईले गाउनुभएको कम्मर मर्काई नाच्नु छ, त्यो पनि धेरै स्थापित भयो, हिट भयो, धेरै चर्चित रह्यो। यही क्रममा चाहिँ मैले स्मृति जुन दिपेश किशोर भट्टराई र मैले गरेको थिएँ, अब स्मृति 2 गर्ने अलिक फरक धारको गर्ने भनेर अलिकति ज्याज शैलीको गीत, प्राय गरी नेपाली गीतमा ज्याज शैलीको गीतहरू त्यति छैन, गरौँ न नयाँ सुरुवात भनेर राजुजीको सोलो कम्पोज, दिपेश किशोर भट्टराईको सोलो आवाज र मेरो लिरिक्समा स्मृति 2 ज्याज कम्पोज भएको हामीले एउटा एल्बम तयार पार्यौँ, निकाल्यौँ। यसपछि मैले अब खालि मलाई सबजनाले के भन्नु भने खालि राजु सिंह, दिपेश किशोर भट्टराई मात्र होइन, अरूसँग पनि काम गर्नुपर्छ भन्ने उहाँले गर्नुभयो। तर मलाई चाहिँ के भने राजु सिंहसँग काम गर्दाखेरि चाहिँ मलाई एकदम सजिलो हुन्थ्यो, हरेक कुरोहरू हाम्रो कुरो मिल्थ्यो काम गर्दा। काम भनेको चाहिँ एउटा चाहिँ मलाई लाग्छ टिमवर्क जस्तो लाग्छ। त्यसैले ल त ट्राई गरौँ न, सबैसँग काम गरौँ भनेर मैले शब्दमणि पार्ट 1 र पार्ट 2 मैले तयार गरेँ। शब्दमणि पार्ट 1मा धेरै गायक गायिकासँग मैले काम गरेको छु, पार्ट 2 पनि विभिन्न सङ्गीतकारसँग काम गरेको छु। त्यसमा अन्जु पन्तले पनि गाउनुभएको छ, त्यसमा अब सत्य स्वरूपले गाउनुभएको छ, त्यस्तै युवराज चौलागाईले गाउनुभएको छ। महिलाहरूमा अब यहाँ अरू पनि गायिकाहरू हुनुहुन्छ, सङ्गीतकारहरू पनि विविध हुनुहुन्छ, सचिन सिंहदेखि लिएर कल्याण सिंह, राजु सिंह, होइन, त्यसमा अप्सरा घिमिरे पनि गाउनुभएको छ। र पार्ट 1को चाहिँ त्यसमा रहेका 7वटा गीतहरू सबै भिडियो बनेर रिलिज भइसके, सबै गीतहरू दर्शकहरूले एकदम रुचाइदिनु भएको छ। अब पार्ट 2को चाहिँ सिडी रेडी छ, त्यसको प्रमोसन गर्न मैले बाँकी छ। र यसरी सरसर्ती हेर्दाखेरि अन्य मैले गीत पनि अहिले बिचमा चाहिँ धेरै मैले गरिरहेको छु। मैले यति काम गरेँ जस्तो मलाई लाग्छ कि अब मलाई चाहिँ मेरो शब्द मन पराएर चाहिँ धेरै गायक गायिकाहरूले अहिले मलाई चाहिँ पेमेन्ट गरेर चाहिँ गीत लिएर जानुहुन्छ। र अहिले चाहिँ मलाई गीत लेख्नमा फुर्सद पनि छैन, त्यति मलाई अहिले एकदम अर्डर छ। धेरैभन्दा धेरै गायक गायिकाको अहिले म प्रिय भए जस्तो मलाई लाग्छ। मलाई लाग्छ मेरो कामले चाहिँ मैले जितेँ जस्तो लाग्छ। र यो बिचमा मैले अझ मैले निष्कर्ष निकाल्नु पर्दाखेरि म के भन्न चाहन्छु भने एउटा गीत लेखेर मात्र बाँच्न सक्ने स्थिति छैन। सबभन्दा पहिला ओझेल परेको भनेको गीतकारहरू हो र गीतकारहरू माथि आउनको लागि सबभन्दा पहिला रोयल्टीको व्यवस्थापन हुन एकदम जरुरी छ। र रोयल्टीमा चाहिँ के छ भने एउटा नेपाल सरकारले प्रतिलिपि अधिकार ऐन निर्माण गरेर प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय स्थापना गरेको छ। त्यो मातहत सिएमओ गीत सङ्गीतको रोयल्टी उठाउने निकाय गीत सङ्गीत रोयल्टी सङ्कलन समाजको स्थापना भएको छ। त्यो रोयल्टी सङ्कलन समाजले चाहिँ गीतकार र सङ्गीतकारहरूको चाहिँ रोयल्टी उठाएर वितरण गर्ने काम हो उहाँहरूको। उहाँहरूलाई हामीले जिताएर पठाएका छौँ।
र विविध कारणले गर्दाखेरि उहाँ जति सफलता पाउनुपर्ने त्यो सफलता पाउन सक्नुभएको छैन। त्यो सफलता नपाउनु भनेको त्यसमा सर्वाधिक घाटा हुनु भनेको गीतकारहरू हो। त्यो कारणले त्यसमा हामी चिन्तित भएर हामीले पनि एउटा गीतकारहरूको हक अधिकार र यो रोयल्टीको कुरालाई लिएर हामीले गीतकार सङ्घको स्थापना 2067 सालमा गरेका हौँ। त्यसमा चाहिँ डाक्टर कृष्णहरि बराल संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, म संस्थापक उपाध्यक्ष थिएँ। उहाँले चुनाव गराउनुभन्दा अगाडि उहाँ अमेरिका जानुभएको थियो। जाँदाखेरि उहाँ नराम्रो एउटा दुर्घटना पर्नुभयो। त्यसै खास उहाँ आउनुभयो, सकुशल भएर आउनुभयो उपचार गरेर, तर उहाँ हुँदाखेरि कति कामहरू हामीले गर्न सकिएन। त्यसपछि हामीले निर्वाचन प्रणालीबाट हामीले निर्वाचन गऱ्यौँ। गरेपछि त्यसपछि म 2 वर्षको लागि म चुनिएर आएँ। 2 वर्षमा पनि मैले एउटा कार्यकाल मैले सफलतापूर्वक सम्पन्न गरेँ। अर्को निर्वाचनमा पनि फेरि मलाई 2 वर्ष चुनिएर पठाइएको छ, झन्डै 1 वर्ष हुन आँटेको छ। यो बिचमा हामीले के गर्यौँ भने पहिला एउटा गीतकार कुनै अफिस थिएन, केही थिएन, एउटा झोलामा सबै चिज हुन्थ्यो। मैले सबभन्दा पहिला मैले बोलेको थिएँ, मलाई वास्तवमा भाषण गर्न धेरै आउँदैन, बोल्न पनि त्यति मलाई आउँदैन, मलाई चाहिँ दुई चारवटा काम गर्न चाहिँ आउँछ, त्यो चाहिँ मैले जानेको छु, त्यति चाहिँ म गर्छु र धेरै म यो काम गर्छु ऊ गर्छु भनेर मैले भनेको थिइनँ। मैले के भनेको थिएँ, एउटा अफिसको स्थापना गर्छु, कार्यालय सञ्चालन गर्छु। त्यसपछि मैले यत्रो गीती लेखनमा यत्रो जीवन निर्वाह गर्नुभएका स्रष्टाहरूले के पाउनुभयो त, र उहाँहरूलाई म सम्मान गर्छु र गीती लेखनमा अभिरुचि वृद्धि गर्नको लागि वर्षको उत्कृष्ट गीतलाई पनि म सम्मान गर्छु। त्यो सम्मान पाएपछि उहाँहरूको गीती लेखनमा अझ निखरता हुनेछ भनेर यो चिजको मैले सुरुवात गरेँ। अहिले सुरुवात गरेको 3 वर्ष भइसकेको छ। सबभन्दा पहिला राष्ट्रिय सम्मान भनेर 1,01,000 रुपियाँ वरिष्ठ गीतकार रत्न शमशेर थापाले पाउनुभयो। त्यस्तै वर्षको उत्कृष्ट गीतबाट सुदीप रेग्मीले पाउनुभयो। त्यस्तै दोस्रो वर्ष हामीले किरण खरेल दाईलाई हामीले प्रदान गऱ्यौँ। त्यस्तै तेस्रो वर्ष यादव खरेलज्यूलाई हामीले प्रदान गऱ्यौँ। त्यस्तै वर्षको उत्कृष्ट गीतकारहरूलाई पनि हामीले प्रदान गर्दै आएका छौँ। र यहाँ अर्को कुरो म सबभन्दा मुख्य म के बताउन चाहन्छु भने हाम्रो अहिले व्यापारिक जुन चिज छ, गीत सङ्गीतको व्यापार जुन छ, यो गीत सङ्गीतको व्यापारमा चाहिँ एउटा कुराको एग्रिमेन्ट गर्ने र चाहिँ व्यापार चाहिँ अर्को किसिमले व्यापार गर्ने त्यो प्रवृत्ति चाहिँ हाबी भइरहेछ। त्यो कारणले चाहिँ स्रष्टाहरू ठगिरहेछन्। यो यस्तो चिज नहोस्, हरेक चिजको एग्रिमेन्ट गर्दाखेरि त्यो किटान होस् होइन। अब भोलि आउने चाहिँ प्रविधिले जे जे माग्छ त्यसलाई पनि आजै किन्ने भन्ने कुरो हुँदैन। हरेक चिज चाहिँ जस्तै युट्युबको लागि युट्युब लेख्नु पऱ्यो, सिआरबिटीको लागि सिआरबिटी मात्र लेख्नु पऱ्यो, त्यसरी सबै चिजलाई त्यो गर्नु पऱ्यो। भोलि नयाँ नयाँ प्रविधि आउला, त्यो मेरै गीतलाई त्यो प्रविधि अन्तर्गत ढालेर बेच्न त पाइँदैन। यो कारणले चाहिँ हामीले म्युजिक नेपालसँग एउटा सहमति पत्रमा हामीले हस्ताक्षर गरेका थियौँ। गरिसकेपछि त्यसपछि अब कम्पनी र स्रष्टाबीच हुने एग्रिमेन्टमा चाहिँ हाम्रो कति कुराहरू हाम्रो मिलेको छैन, अझ हाम्रो वार्ता भइरहेछ, उहाँले मिलाउँछु भनिरहनु भएको छ। हामीले हाम्रो शर्तहरू उहाँलाई मान्नुपर्छ। हरेक कुराको चाहिँ अगाडि एग्रिमेन्ट हुँदाखेरि नै त्यहाँ कति पर्सेन्ट रोयल्टी दिने त्यो पनि उल्लेख हुनुपर्छ, स्रष्टालाई कति दिने हो, जसले व्यापार गर्छ लगानी गर्छ त्यसलाई कति दिने हो, गायक गायिकालाई कति दिने हो, त हरेक चिज चाहिँ स्पष्ट हुनुपर्छ र कुन कुन क्षेत्र हो त्यो स्पष्ट हुनुपर्छ भनेर हाम्रो यसमा जोड रहेको छ। पक्कै पनि उहाँले यसको समाधान निकाल्नुहुनेछ भन्ने मैले विश्वास ल्याएको छु। अर्को कुरो यहाँलाई म के बताउन चाहन्छु भने वास्तवमा हाम्रो सबभन्दा ठुलो जित आज स्रष्टाहरूले जितेको भनेको हाम्रो संविधानमा मौलिक हक अन्तर्गत सम्पत्तिभित्र बौद्धिक सम्पत्तिलाई पनि सम्पत्ति सरह मानिनेछ भनेर हामीले मूल कानुनमै हामीले हाल्न लगाएका छौँ। र यसो गर्दाखेरि भोलि कुनै पनि हाम्रो गीत सङ्गीत हामीलाई नसोधिकन कहीँ पनि बजाउन पनि पाइँदैन, कहीँ प्रयोग पनि गर्न पाइँदैन। हामीले मेरो घरबाट कुनै सामान चोरेर लगे जस्तै हुन्छ, त्यो तुरन्त पुलिसले उसलाई कारवाही गर्न सक्छ। त्यो चाहिँ त्यति बिना अधिकार हुन्छ। त्यसको लागि हामीले यसमा एकदम सफलता हासिल गऱ्यौँ। खास यो भनेको चाहिँ स्रष्टाको लागि हो। स्रष्टा भनेको खालि गीतकार मात्र होइन, गीतकार, सङ्गीतकार, वैज्ञानिक, रचनाकार जो जसले यसमा सिर्जना गर्नुहुन्छ उहाँहरू सबै समेटिनुहुन्छ। वास्तवमा यो चिजमा एकाडेमीमा बस्नुभएका आदरणीय विभिन्न व्यक्तित्वहरू यसमा अझ लाग्नुपर्ने थियो। तीन तीनवटा एकाडेमी छ, उहाँहरूले पनि पहल गर्न नसक्नु भएकोमा हामी गीतकारसँग सङ्गीतकारसँग मिलेर हामीले पहल गऱ्यौँ र यसमा हामीलाई साथ दिनुभएको थियो। यसमा जागरुक बनाउने काम चाहिँ वरिष्ठ गीतकार यादव खरेलले गर्नुभएको थियो र हामी विभिन्न नेताज्यूहरूका यो बारेमा लबिङ गरेर हामी लाग्यौँ। ल यो रिजल्टको लागि चाहिँ सबभन्दा हामीलाई ठुलो गुण योगदान हामीलाई गीतकार एसपी कोइरालाले लगाउनु भयो। यसलाई फिनिसिङ गर्ने काम चाहिँ एसपी कोइरालाले लगाउनु भयो। आज पनि म एसपी कोइरालाप्रति म आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ आगामी दिनमा गीती लेखन र यो सिर्जनाको क्षेत्र छ, निराश भइहाल्नुपर्ने क्षेत्र छैन, आशा लाग्दो छ। मलाई लाग्छ रोयल्टीले चाहिँ एउटा गीतकार पनि भोलि गीत लेखेर बाँच्न सक्ने स्थिति आउँछ। मैले जुन अहिले महोत्सवहरू भइरहेछन् विभिन्न जिल्लाहरूमा, विदेशमा प्रोग्रामहरू हुन्छन्, गायक गायिकाहरूले हामीले लेखेकै गीतहरू उहाँहरूले गाउनुहुन्छ। र एउटा दुःख लाग्दो कुरो चाहिँ उहाँहरूले चाहिँ एउटा गीतकारको सङ्गीतकारको नाम पनि लिनुहुन्न भन्ने धेरै गुनासोहरू मैले सुन्न पाएको छु। र मैले चिनेसम्ममा हाम्रो यो अन्तर्क्रिया जति पनि हुन्छ त्यसमा उहाँहरूलाई हामीले रिक्वेस्ट पनि गरेका छौँ, तपाईँले नाम लिइदिनुहोस्। यसमा गायक गायिकाहरू पनि बेखर हुनुहुन्न, खालि एउटा यसलाई मिलाउन मात्र बाँकी छ जस्तो मलाई लाग्छ। यसमा हामीले प्रस्तोता समाजसँग धेरैपल्ट कुरा गरिसकेका छौँ, उहाँहरू पनि यसमा सहमत भइसक्नु भएको छ। यो अलिकति प्रविधिको कारणले मात्र यो मिल्न सकेको छैन, यो पनि चाँडोभन्दा चाँडो मिल्नेमा म विश्वस्त छु। अहिले मैले गीत मै वास्तवमा मेरो दुई तिन दिनमा रेकर्डिङ भइरहेछ। अब भविष्यको भन्दाखेरि एउटा मैले सोलो एल्बम गरेको छु निकिता थापासँग, त्यो चाँडोभन्दा चाँडो उहाँले गाइसक्नु भएको छ, चाँडोभन्दा चाँडो त्यो आउँदैछ बजारमा। त्यस्तै मिलन अमात्य, राजु सिंह र मैले एउटा सोलो एल्बम गरेको छौँ, त्यो पनि सकिएको छ काम, त्यो पनि चाँडै श्रोता दर्शकहरूले सुन्न पाउनुहुनेछ। त्यस्तै हाम्रो सङ्गीतकार कल्याण सिंहसँग मैले धेरै कामहरू गरेको छु, त्यसको अहिले मिक्सिङहरू भइरहेछ, मास्टरिङ भइरहेछ, त्यो पनि श्रोताहरूलाई केही लागि मैले बनाएको छु, उहाँहरूले मन पराउने मैले विश्वास लिएको छु। मैले गीत लेखेको रेकर्डिङ भएको मैले अहिले जोड्ने हो भने 200 भन्दा बढी पुग्यो होला। अब अन्तिममा मैले भन्नुपर्दाखेरि गीत सङ्गीतलाई जसरी नेपाली श्रोताहरूले माया गरिदिइरहनु भएको छ, अझ यहाँको मायाको खाँचो छ। आगामी दिनमा पनि यहाँले नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, यति भन्न चाहन्छु। धन्यवाद। लाइक नेपाल।
उहाँको जीवन सङ्घर्षको बारेमा, उहाँको भोगाई, उहाँको दुखाइ र उहाँको अनुभवहरूको बारेमा हामीले आज जान्ने मौका पायौँ। यसै गरी हामी फेरि पनि अर्को कलाकारहरूलाई लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.